तेरो बाउलाई ससुरा भन्दैमा तिमी मेरो भएन नि त माया।
ओके। सही हो।
हुन त तिमीलाई मेरो माया होलसेल जस्तो लाग्यो होला होइन, साइज पाएन उठेर गयो।
होलसेल। ओके।
साइज छानी छानी लगाऊ, तिम्रो लाइफ तिम्रो चोइस हो।
ए तेरि कडा यार, केटोले कडा, सही छ ल।
बिना नक्सा छैन कि छैन र त्यस्ता त्यस्ता मान्छेले त त्यहाँ पुरै भट्काएर फालिदिनु हुन्छ कि म एकदम खुसीभन्दा खुसी छु।
प्रचण्ड घर नि।
ओके।
प्रचण्ड घर त किन फालिदिने होइन, उसको त पास, उसको त उसको त अब पास भयो होला।
यो निकाल्नै न। ओ त निकाल्नै न कहिले त। पास गरे छैन रे त्यसले घर त।
छैन भने त्यो जाँदा पनि कहाँको प्रधानमन्त्री हो रे गाने, त्यो जाँठाको घर पनि रन्काइदियो।
ओके, एक्टिङ चाहिँ तेरि आन्टीहरूको एक्टिङ चाहिँ बवाल हुन्छ क्या जियोस्। कसैले बिहे गरेन नि के गर्ने त नि यार। सही छ, सही छ। अति अति गर्छ नि यार, सही छ जियोस्।
भेलु मारेर चोर भनेको मैले सुनिसकेको छु।
कसले भन्यो?
कसले भन्यो, कसले भन्यो, म भित्र सुतेको मान्छे।
किन भन्छन् तपाईँलाई यसरी भेल मादरचोद भनेर?
तिमीहरू सही छौ कि म मारेर चोर भएँ होइन? तिमीहरू सही छौ भनेर अनुरोध छ हामीसँग। तिमीलाई मान्छे थरा छौ, अझ हिर्काइदिन्छु रे।
तेरि केटाहरूले एक्टिङ चाहिँ बवालै हान्छ नि यार। ल गर्मी साह्रै बढ्यो, टेक्नोलोजीको पङ्खा अरे। लु त केटोले पारा ल्याइदियो, कहाँ हुने गरी पङ्खा खोलिदियो यार। केटोले आइडिया चाहिँ लाउँछ जियोस्।
बाह्र कटाउन नसक्नेले मसँग जिन्दगी कटाउँछु भन्ने लेभलै मिल्दैन।
लास्ट कडा हान्दियो यार। के हो यस्तो फेरि? ए तेरि कडा पर्फर्मेन्स आयो त केटा, कडा।
यता सुन्नुहोस् त।
के भयो?
दुध कता राखेछ?
तिमीलाई चिया खान मन लाग्यो र?
हो।
अनि सिधै चिया बनाएर ल्याइदियो भनेर भइहाल्छ।
लास्ट कडा। यो अङ्कलको एक्टिङ चाहिँ बवाल हुन्छ यार, कन्टेन्ट पनि त्यस्तै।
ल म माइत हिँडी।
के लुगा लगाएको यो? अलि राम्रो लुगा लगाउनु, चिटिक्क मेकअप गर्नु, दुनियाँले देख्दा पनि फलाना बुढी आहा कति राम्री भन न, के कति यार यो?
दुनियाँको लागि राम्रो हुनु परेन मलाई, तिम्रो लागि राम्रो छँदैछ, के चाहियो त्यहाँ भन्दैन मलाई।
वाह,
संस्कारी बुढी।
संस्कारी बुढी। लु लु यता हेर, संस्कारी बुढीको चर्ती कला।
Bring the action.
Modern मान्छे यो हो नि त यार, जे छ कडा छ यार। तरी
गाउँमा बस्दा बस्दा बोर पनि लागिसक्यो।
ओ के छ यार?
ओहो,
तपाईँ त काठमाडौँ जानुभएको थियो त, के लिएर आउनुभयो काठमाडौँबाट हाम्रो लागि?
ल्याइदिएको छु कोसेली, काठमाडौँबाट ल्याइदिएको छु, राम्रै कोसेली ल्याइदिएको छु।
के कोसेली हेरौँ नि त हामी पनि।
कोसेली केटोले के ल्याइदियो?
भोलिबाट पनि निकाल्छ, झोलाबाट निकाल्छ कि भनेको त।
ल कार्डै काट्छ त।
के हो यो?
मेन पावरको भिजिटिङ कार्ड हो। अब तपाईँलाई जान आउन भिजा लाउन कति गाह्रो हुन्छ, कति पैसा खर्च हुन्छ, त्यो पैसा जोगाइदिएको मैले।
ए
सही गर्नुभयो दाइ, सही गर्नुभयो।
देख्नुभयो सरकार, हरेक युवाहरू विदेश जान चाहन्छन्। हरेक युवाहरूको गोजी छाम्नुहोस्, मेन पावरको भिजिट कार्ड र झोलामा पासपोर्ट हुन्छ।
हावा कुरो गर्छ यार, मेरो गोजीमा कन्डम छ।
के हान्दियो यार फेरि, कोही न कोही एउटा चाहिँ साथी यस्तै हुन्छ यार।
ल भट्टौनीले यो माला लाउनु पर्छ। ल
भट्याउन त म भट्याउला, यो कुकुरको फुलको माला लाउनु मलाई।
मान्छे अनुसारको सम्मान।
ल ठोक गरे।
अब हामीले यो घरमा मान्छे विदेशमा छ कि छैन भन्ने पत्ता लगाउनु पर्छ। राम्रो ठाउँ त देख्दै नआउने, टिकटक बनाइहाल्नुपर्छ त।
फुल त राम्रो रहेछ, म नि टिकटक बनाउनु पर्यो क्या हो?
मान्छे आयो, मान्छे आयो।
लु
ए है ट्याप ट्याप भन।
टिकटकेको देउसी।
एउटा छोरो अस्ट्रेलियामा, एउटा छोरो अमेरिकामा छ मेरो।
ओए, डलर आउँछ, डलर। थाहा पाइसकेँ कि मैले। ए है डलर भन ए डलर भन
देउसी रे, देउसी रे।
मामाले पैसा दिएर जस्तो छैन।
दिन्छ त्यो दिन्छ, हाल न हेर्न।
बले बत्ती बत्ती बलाइदिए।
स्टप। आहै डलर भन आहै एले एलाई आहै बिले बिलाई।
ओके। ओके। ल खेल खतम भयो त।
ल
बत्ती पनि निभ्यो।
डलर झर्दैन।
भगवान्लाई बत्ती पनि निभायो।
खतम भयो।
केटाहरूको देउसीले फ्लपै खायो यार। ओ कति केटोले के खोजिरहेको?
जग्गा पनि बेचियो, खोलो पनि बेचियो, खलासी पनि बसियो, काठमाडौँमा पैसा कमाउन सकेन। अब के गर्ने होला त भनेको सुम्नातिरको मान्छे जस्तो बनेर घाँस जति सबै झोला प्याक गरेर यार्सा गुम्बाहरू जडीबुटी भनेर बेच्नु पर्यो। बाँसको पत्ता शिलाजित किनिहाल्छन् नि काठमाडौँमा, थाहा छैन तिनीहरूलाई शिलाजित हो भनेपछि किनिहाल्छ।
केटोले आज बेच्नु पर्यो।
यो शिलाजित, यो बाँसको टुक्राहरू चाहिँ यार्सा गुम्बा खान्छन् खान्छन्। मलाई कसले सक्नु भयो, यहाँ पुरै छ नि मसँग आइडिया।
केटोले आज आइडिया चाहिँ लाउनै पर्यो।
अब लाग्नु पर्यो। सर्लक्कै पावर बढाउने, घोडाका टाप औँठीहरू सबै लिएर आएको छु हजुर।
सर्लक्कै पावर बढाउने अरे।
लिनु शिलाजित, शिलाजित यार्सा गुम्बा हजुर। ए हजुर सर्लक्कै पावर बढाउने है हजुर शिलाजित आयो शिलाजित।
सर्लक्कै। ल।
कालीकोटको घोडाको टाप पनि ल्याएको छु हजुर। हजुर नमस्ते।
केटोले आज के बेच्ने भयो?
म त यार्सा गुम्बा शिलाजितहरू लिएर आएको हजुर कालीकोटबाट।
प्योर ल्याएका छौ?
प्योर हजुर के अरे यो
यार्सा चाहिएको थियो मलाई पनि।
ए हजुर यति राम्रो यार्सा गुम्बा ल्याएको छु कि हजुर तपाईँको सर्लक्कै पावर बढिहाल्ने खाले ल्याएको छु।
सर्लक्कै।
मिलाएर दिन्छौ भने त लिन्छु। कति दाम राखेका छौ?
हजुर म दिइहाल्छु। जम्मा एक पिसको 1000 हजुर, जम्मा यो अरूले भए 2-3 हजार लिन्थे हजुर।
हेरौँ, ल्याउ त, ल्याउन त ल्यायो, बोली पनि तिम्रो पश्चिमेली नै छ। ल ठिक छ, हजारै भन्यौ?
1000 हजुर। घोडाका टापहरू पनि छ हजुर, यो सबै शिलाजितहरू सबै छ मसँग।
होइन, अहिलेलाई म यही राख्छु है त। ल ल, म हेर्छु नि फेरि पछि के कसो छ।
जय होस् हजुर, अहिले दिएको मालमा त्यस्तो केही पऱ्यो भने मलाई फोन गर्नुहोस्।
ल जय होस् तिम्रो।
ल केटोले।
जय होस्।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई देखाउनुहोस्, हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।